कर्नीले। तर यसको त छेउछेउ त भेट्दो रहेछ नि त। हेर यहीँ स्याहारमा गर्ने त नलाउँदा पनि हुन्छ, यहाँ पाउडर छिट्दा पनि हुन्छ हुन्थ्यो, तर त्यसले सिमेन्ट खुवाउँदो रहेछ हौ है। कहाँ छ जिस्काउने मान्छे? हजुर,
मेरो बाबाले हर्काइदियो भनेछ।
ए हजुरबालाई चाहिँ जिस्कायो कसले? ऊ माथिको मान्छेले? नातिनी रिसाउँदैछ है तँसँग। सक्छौ? त्यहाँ है मैले यसको यो निकालिदिनुपर्छ नि।
पट निकालेर चाहिँ यसलाई हामी चाहिँ पट निकालेर चाहिँ हामी भुइँमा लाउने। आम्मा कस्तो जरा जाँदो रहेछ नि। होइन यतिकै
ऊ त होइन, अलिक राम्रो चाहिँ यता लाउनुपर्छ, भएन छोड उता लैजाउँ न, उता लैजाउँ, हो त्यो चाहिँ यता ल्याउनु। त्यसो गर्दा चाहिँ त्यो उता घुमेर जा पुग्छ है। यति माथिसम्म लानुपर्छ, हेर यति माथिसम्म माथि लैजाऊ बा, हुन्छ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। आजको यो ओसिलो मौसम सँगसँगै हामीले गर्ने क्रियाकलापहरू तपाईँहरूलाई सेयर गर्नका निमित्त उपस्थित भएको छु। आशा छ तपाईँहरूले आजको भिडियो पनि मन पराइदिनु हुनेछ र अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने हामी भिडियो अगाडि बढाउँछौँ। आज चाहिँ विशेष गरेर पानीले बिहानदेखि हामीलाई सताइरहेको छ। अहिले त झन्डै झन्डै 11-12 बजेको छ समय पनि। आज बिदाको दिन, राम्रो भिडियो बनाउला भनेर बसेको, तर पानीले दिएन। त्यही भएर बिहानको नित्यकर्म सकेर भनेको हाम्रो घाँसपातहरू हुन्छ नि, त्योहरू काम गरिसकेर यहाँ मैले अझ दुधिलो पनि अलिकति काटेँ यहाँको, होइन, यहाँको दुधिलो झार्दैछु अहिले। योपालि पातलो घाँस छ यहाँनिर, त्यस्तो धेरै छैन। अनि यहाँको दुधिलोहरू अलिकति झारेँ, तल अम्लिसोहरू पनि काटेँ होइन। अनि त्यस पछाडि हाम्रो एकजना साथी आउनुभएछ, उहाँसँग गफ गर्दा गर्दै निकै समय गयो। अनि उहाँले दुई चारवटा फुलको बिरुवाहरू पनि मसँग लिएर जानुभयो। अनि अहिले चाहिँ भने भिडियो स्टार्ट गरेको छु। आज चाहिँ यहाँ विशेष गरेर हाम्रो आँगन यस्तो लेउ लागेको छ, भनेको यो नराम्रो फोहोर भएको जस्तो छ। त्यही भएर यो फोहोर चाहिँ अब हामी सफा गर्छौँ, आँगन सफा गर्छौँ। अनि यो फुल रोप्न बाँकी नै छ, यसलाई उहाँ पर लगेर रोप्छौँ होइन। यसलाई भुइँमा रोपिदिने हो, पटमा यसलाई त्यति राम्रो सुइटेबल नहुँदो रहेछ यो, त्यसैले यसलाई भुइँमा रोप्ने होइन। अनि बिहानभरि यहाँनिर चाहिँ एजिलियालाई सफा गर्नु मलाई चाहिँ 2 घन्टा लाग्यो। म छुट्टीको बेलामा चाहिँ यसको ओल्ड लिफहरू निकालिदिन्छु नि त होइन, यस्तो पत्ताहरू म निकालिदिन्छु विशेष गरेर यो एजिलियाको चाहिँ। अनि त्यो सम्बन्धीको भिडियो चाहिँ आएन, मैले तपाईँहरूलाई जानकारी गराएँ। ल अहिले चाहिँ भने हामी यो सफा गर्छौँ, यो फुल पनि रोप्छौँ। आज हाम्रो प्लानिङ भनेको चाहिँ दुईजनाको चाहिँ बाटो सफा गर्ने थियो, यहाँ तलसम्म सफा गरेर लैजाउँ भन्ने थियो होइन, यतातिरको बाटो। तर त्यो आज पानीले गर्दा अलिकति डिस्टर्ब भयो, त्यो भएर त्यतातिर चाहिँ गएनौँ हामी। आज यता सफा गर्छौँ, सम्भव भएछ भने गर्न पनि पर्छ होला सायद होइन। ल भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्छ कृपया हामीलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु होला। के हेरेको छोरीले? म ऐना हेरेको त्यहाँ गएर, ऐना हेरेको ढल्की ढल्की त्यो पनि आयो माऱ्यो हँसाएर। मेरो फुलहरूको स्थिति हेर्नुहोस् है, यहीँ कस्तो मजाले फुलेको छ। यो दुईवटा कलर, यो तिनैवटा कलर अलग अलग हो कि होइन? लु भन तिमीले। यो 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 त्यो चारैवटा अलग अलग हो, हेर त ल, एउटै हो, अलग्गै हो नि हेर्दा यस्तै देखे पनि, किनभने यो
अलग अलग छ त। यो दुइटा चाहिँ हल्का एउटा एउटै रहेछ।
होइन त्यो फुलको फर्मेसनै अलग छ, पत्ता नै अर्को छ हेर न पत्ता।
त्यो हरियो
यो कुन चाहिँ राम्रो छ यो चारवटामा?
अलिक राम्रो छ।
यो दामी छ, अनि यो राम्रो छ नि। यो र यो पनि त फरक हो फेरि, यो दुईवटा देख्यौ, यो दुईवटा फरक, अनि फेरि त्यो चारैवटामा फरक यो अर्को छ हेर नि यहीँ।
हजुर।
देख्यौ कि एउटै हो त फरक छ होइन नि, फरक फरक। यहाँ तल फेरि अर्कै, बरु यो चाहिँ एउटै हुनसक्छ यो र ए होइन रहेछ, होइन नि है, होइन अलग्गै हो नि। यो झन् हेर न, यो ओरेन्जमा छ, जस्तै यो ओरेन्जमा छ होइन, अनि यो त ओरेन्ज होइन नि फेरि, यो के पिङ्क पनि होइन, पिङ्क बरु यो अलिक पिङ्क जस्तो छ कि कुन चाहिँ हो त्यो पिङ्क चाहिँ?
पिङ्क पिङ्क
तिमीलाई कुन लाग्यो?
पिङ्कको फाल्टो फाल्टै।
अलिक पिङ्क त्यो दुइटै होइन जस्तो लाग्यो होइन,
आधी घन्टा लाग्छ।
त्यस्तो छ। यहाँ पनि फुलेको फुलेको छ नि मेरो, यो त यति बेला सिजन त होइन तर फुलिरहेछ यो त। यसले त नेक्स्ट इयर राम्रो फुल्ने नि त, अर्को सालको लागि हो यो वास्तवमा। यसैपालि पनि तर यसले फुलिरहेको छ। यसको अलग अलग भेरिएन्टमा छ यो। यो हेर्नु नि यहाँ यो अलिकति यो चाहिँ यतैतिर भएको जस्तो भेटेँ मैले। यो कहाँ पनि अर्को एउटा नयाँ देखेको थिएँ मैले, यो पनि यतैतिर भएको जस्तो हो यो। तर पुरा यसलाई लाई किरा लागेको छ अरे, पुरा लाई यसलाई पुरा उडिरहेको छ लाई किराले, हेर्दै सेतै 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 ए लाई लाग्दो रहेछ क्या यसलाई। ए आमा छोरी खै के गफ गर्दैछ। अनि यसमा धेरै लाई थियो, यो अझै पनि छ। यसलाई पानीले नै फ्याँक्छ कि लाई किरा। यसलाई अब साह्रै धेरै लागेको छ, यसलाई चाहिँ औषधि नै हाल्ने बेला भयो। मौसम त खुल्ला खुल्ला जस्तो हुँदैछ है, उज्यालो उज्यालो पो भयो है।
पानी उम्रेन।
ल म चाहिँ यहाँ घोट्न सुरु गरेँ, यसपालि अहिले आउँछ होला। पानी चाहिँ पुरा चाहिन्छ है तर नि। यो माथिको पनि घोट्नु, ल्याउ ल्याउ
होइन, मुनि मात्रै घोट्नु न, त्यो त अर्को उहिले जान्छ नि, के पो
कर्नीले।
कर्नीले, त्यसको त्यो एउटा कर्नीले जान्छ।
तर यसको त छेउछेउ त भेट्दो रहेछ नि त। हेर यहाँ त्यो मैला। ल यस्तो हरियो लिएको जान्छ नि अब यहाँबाट, अचम्मको मैला पो हुन्छ त यहाँ। 1 घन्टा 2 घन्टा लाग्छ यो घोट्नु। खाना चाहिँ यही समस्या, घाम लागेपछि सेतो देखिन्छ क्या टल्केर। भित्र छुट्टै छ सरसफाइ, फेरि त्यति त सफा गर्नु पऱ्यो नि त नि। ग्यास पुसेर चिटिक्क भन्नु पऱ्यो, झिङ्गा भन्किहाल्छ नभए त। एक दिन सफा। ए अर्को त्यो उयो लगाएर गर न भनेको। अँ लगाऊ लगाऊ, त्यो के अरे त्यो केमिकल होइन त्यो के भन्छ त्यो टेबल पुस्नलाई नै प्रयोग गरिन्छ नि।
हिजो त लगाइहाल्छ नि। मलि पनि पाउनु त।
त्यो पानी यसमा हालिराखेर लगाउनु अलिकति हो, त्यसमा खनाउ कि अलिकति, म यहाँ चलाउँदै गर्छु। गर्नु दाजु कता लाग्नुभयो, कता लाग्नुभयो?
बजारतिर।
ए आज नातिनी बाजे
नातिनीलाई आज मिठाई
नातिनी
कि नाति पो हो?
नाति
ए नातिनी
नातिनी के किन्नु गएको?
मिठाई।
मिठाई मलाई ल्याइदिनु ल,
हजुरबालाई पुरा दङ्ग्याउनु है ल। एउटा नातिनी अनि एउटा छोराको एउटा नातिनी।
एक झोला ल्याउनु ल। ए त्यसमा ल्याउनु है, भोलि ल्याउनु ल, भोलि है।
ए चङ्खो रहेछ नि। ल मिठाई हामीलाई पनि ल्याइदिनुहोस् ल।
मदन सर भन्ने उयो
मलाई चिन्छ नि हौ है,
के अरे पूजनहरूको सर।
चिन्छु त भन्दैछ त।
म चाहिँ को हो त अनि? म चाहिँ को आन्टी?
दबाई दिएर लानु भुइँ पुसै हुँदैछ यहाँ फेरि।
पुस्ता पनि सागहरू मैला
त्यो यता काम गर्दैछ, मैले गर्दै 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 यहाँ ल्याइपुऱ्याएको छ। कस्तो फरक देखिन थाल्यो नि हेर न।
अझै हामीलाई त
एकापट्टि सेतो एकापट्टि कालो। किन रुपी आज कालिँदैछ?
बिरालाई
माथि बसेर रुपी कराइरहेको किन काले?
बिरालो सानो
पहिला रुपी करायो भने आमाहरूले जा जा स्याल आयो होला भन्थ्यो। रुपीले सङ्केत गर्छ नि। घोट्नु साह्रो छ, यसरी घोट्नुपर्छ। सिमेन्ट त लाउनु छ नि आँगनमा त, स्याहार नगर्ने त नलाउँदा पनि हुन्छ। यहाँ पाउडर छिट्दा पनि हुन्छ हुन्थ्यो, तर त्यसले सिमेन्ट खुवाउँदो रहेछ है। यसरी रगड्नुपर्छ नि यो, के मैला निस्किन्छ हेर्नु यहाँ, लेउ लेउ निस्किन्छ, छुट्टीको दिन चाहिँ केही गर्नु पाइँदैन। के गर्दा के गर्दा
भरे कि बेलुकीको त्यता कहाँ
त्यहाँभित्रदेखि पुस्नु पर्थ्यो नि
मैले हिजो पुछेँ त यता रुम त।
त्यो के पो अरे, हुस्से पसेपछि खत्तम भइहाल्छ क्या।
ए यहाँ प्यासेज छोड्नु भएको?
अँ होस् होस् छोडिदियो, हिजो पसेको भने किन एकचोटि पुस्नु।
ए उतै छिर्नु भन्नुभएको?
त्यो हुस्से लागेर रहेछ। मैले बिहान पो यो सफा गर्दाखेरि यहाँ खुनै आएछ यहाँ ठोकिएर, के भएर मैले बिहानभरि यो सफा गरेको फेरि अझै पनि छ हेर यस्तो सुक्खा पत्ताहरू हेर न, यहाँ 2 दिन पछाडि आइहाल्छ क्या यो।
ए र त त्यसो
यसलाई होइन केही भएको होइन कि, यसलाई यो सिन्दुरे लाग्यो क्या, सिन्दुरे हटेन बन्दै, त्यही सिन्दुरेले चाहिँ यसको पत्ता चुडाइदिएको हो। सिन्दुरे भन्ने हुन्छ नि, रातो रातो आउँछ कि, पुरै सिन्दुरे लागेको छ। यसलाई चाहिँ म उपाय के छ यसको मलाई थाहा छैन। पानीको लेदो चाहिँ आइपुगेको छ हेर्नुहोस् यहाँ।
रसले बहिनीले छिट्नु भन्दै थियो होइन सिन्दुर
यहाँबाट पैसा पुस्दैछ, म त गलेर एकछिन बिसाएको।
निम तेल कि के
कपडाहरू ठिक पारेर नानी लगेको साबुन थियो कि थिएन नानी नुहाउने? आमालाई सोध है, त्यति एक टुक्रा लिएको अग्लोमा छ त्यो डाँक्ला चाहिँ झिकिदिनु पर्छ, तर होस् अहिले भोलि झिकौँ, त्यतिकै लगाइदियो
त्यति कस्तो अग्लोमा यो मरेर तान्नुपर्छ। होइन झिक्दिउँ होला हौ त्यो।
खाओस् न, खान्छ आज रातभरिमा खाइसक्छ त्यो।
छोड्छ आयो
यो केरालाई पत्ता हाल्दैछौँ यहाँ हामी चाहिँ, यतापट्टि लगाइदियो त्यसलाई, गलेर हट्टो भयो।
उसले कलिरहेको छ क्या खान्छ।
अँ लु त्यति घोटिहाल्नु पानी नआउँदाखेरि त साह्रो परेन, मलाई पसिना आयो।
फोन आउँदैछ जानु, फोन आउँदैछ जानु
हँ ए
र गाउँमा सोधेर आउँछ।
यसो भने खस्रो छ नि त होइन, साह्रो हुन्छ क्या, अलिक साह्रो छ है घोट्नु। आधी यो माथिल्लो लाइनको सक्यो, यता पनि घोटिसक्यो, बजारबाट आउनुभएको रहेछ,
यता बजारबाट आउनुभयो?
यता घोट्दैछौँ हामी चाहिँ
हुन्छ कता
बजार भन्नुभएको।
काका तल हामी चार गाउँको नि।
अँ
ल अब चाहिँ लगभग लगभग आधी आधी छ अब हो, अलिक कम्ती छ।
छ नि र अलिक पर ठुलो एरिया छ।
ऊ माथि बाजे नातिनी फर्किसक्यो, हामी भर्खर अझै घोर्दैछौँ। ऊ परपर घाम पनि लाग्यो मजाले। यहाँ पुऱ्याएको छौँ हामीले अहिले दुईजना भएर है छिटो भएको छ। के भन्दैछ
एक
बहिनीले?
खै मिठाई मलाई, अब मलाई त छैन रहेछ नि हौ।
ए हामीलाई चाहिँ नल्याइदिएको। ए
अह नुन त छ नि त, नुन त जति छ, मिठाई चाहिँ छैन।
नुन अरे, नुन चाहिँ हामी रिसाउ।
होइन हौ,
कसले जिस्कायो बहिनीलाई? कहाँ छ जिस्काउने मान्छे? हजुर
मेरो बाबाले हटाइदियो भनेछ।
ए हजुरबालाई चाहिँ जिस्कायो कसले? ऊ माथिको मान्छेले? नातिनी रिसाउँदैछ है तँसँग। ए के भन्दैछ? ए हजुरबालाई त के भन्नु नहुने रहेछ नि है। ए त्यसो पो रहेछ त। ए मैला चाहिँ कति आउँदो रहेछ ल हेर्नु है, यस्तो धेरै। लगभग हामीले सक्नु चाहिँ सक्यौँ, टल्केछ पनि भुइँ त। त्यहाँबाट यो सट्टै हालिदिनुपर्छ।
डल्लै जान्दिने
अँ अनि मात्रै जान्छ। यस्तो धेरै मैला आएको छ हेर्नु यहाँ। आँगन कहाँ त्यत्तिकै सफा हुन्छ, माथिबाट सट्टै हालिदेऊ न। सक्छौ? कति आयो है मैला, एकैतालमा हाल्नु पर्थ्यो अनि जान्थ्यो क्या। यहाँ हुन्छ, म पानी ल्याउँछु ल। त्यही
भर्खर के बनाउँछु
अब यहाँ चाहिँ एकचोटि फेरि रि गरेर अलिअलि कता कता अनि चाहिँ लास्ट फाइनल पानीले बगाइदिने। त्यो हैरान भयो। अनि यहाँ सिल्टिम्बुर टिपाइ हुँदैछ है, म पनि ल्याउँछु ल।
दाजु साह्रो राम्रो देख्दा
आऊ, साह्रै मिठो लाग्छ यो साँच्चै। हो त्यो ठुलो आँखा भाँच न एउटा, तर होइन माइला माथिल्लो चाहिँ भाँच्न भन्ने रहेछ।
यो माइलाले मार्छ हो।
लु यो चाहिँ भयो सिल्टिम्बुर। बोके टिम्बुर भन्दा यो मिठो नि, एक नम्बर मिठो नि यो त। हेर्नुहोस् यहाँनिर हामी भाँच्दैछौँ भन्दा पनि हो त्यही भाँच्दा हुने रहेछ।
नभाँचिदिउँ न।
सक्छ लड्छ चाहिँ उयो तलको त्यो त्यति भएर नपरे। ए पुग्यो त त्यति भयो अहिले, छिप्दै गर्छ नि। यहाँ चाहिँ हामी सिल्टिम्बुर टिपाइ हुँदैछ है। सिल्टिम्बुर अरे अरे केमा आउँदैन सिल्टिम्बुर टिपाइ है यहाँ।
अन्त कसरी टिप्यो होला?
कति छ नि माथि हेर्नु त, तर यो डाले घाँस काटिरहेको हुन्छ, न उयो नहुँदो रहेछ नि, फल्दैन रहेछ।
कति नफल्दो रहेछ।
एक साल एक साल छोडिदिनु पर्दो रहेछ क्या।
हामी त
यतातिर यहाँ चाहिँ हाम्रो दाईहरूको घर, उहाँहरूको घरको सिल्टिमुर चाहिँ यो। यसले ठिक काम गरेको म त एक दुई डाला लु भयो, यति नै, यो पनि धेरै भयो।
कति लान्छ
हुन्छ यति लान्छु।
ल
यो कहिलेसम्म खानु अब? यो 3-4 छाक हुन्छ यतिले,
आलु उसिनेर जति भइहाल्छ नि, बढी हुन्छ।
बढी हुन्छ नि। ल सिल्टिमुर टिपाई, सिल्टिमुरको अचार।
आलु उसिनेर नि, आलु खानु मिल्छ नि होइन?
अँ साँच्चै नै आलु उसिनेर है सडक्क यसको अचार खाने हो।
आलु उसिनेर चाहिँ अचार बनाएर चाहिँ
आज चाहिँ यसको अचार खाने साँच्ची नै खाजामा।
आलु पनि छैन हाम्रो,
खै यसले दिन्छ होला नि त्यो पनि।
आलु
चुरालु मात्रै फल्यो नि त।
ए हेमचन्द्रकोमा 20 किलो छुट्याइदिइरहेको छ, ल्याउनु जानुपर्छ ल अहिले। अँ अहिले हामी आलु ल्याउनु पनि आउँछौँ नि।
हाम्रो चुरालु मात्रै फल्यो, कसले रोपिदिएको कसरी रोप्यो,
खनाइ धेर भयो है, खनाइ धेर भयो भनेको नि।
दाजो बेसी खनिदिनु भएछ कि आलु त सानो
हुस्सेले यस्तो बर्बाद गर्ने हो त्यही होला। यतैबाट ठोक्दै ठोक्दै जाउँ होइन।
च्यातिएको छ उँधो
पट्याएको थियौँ कि कसो गरेको थियौँ हामीले?
होइन, यत्तिकै
उँधो होइन, अलिक राम्रो चाहिँ यता लाउनुपर्छ, भएन छोड उता लैजाउँ न, उता लैजाउँ, हो त्यो चाहिँ यता ल्याउँ। अँ त्यसो गर्दा चाहिँ त्यो त घुमेर जा पुग्छ है। यति माथिसम्म लानुपर्छ, हेर यति माथिसम्म। अँ यस्तो त हो, के भएर है बिट नमिलेको? माथि हेर न, माथि बिट।
उँधोको उँभो भयो नि त यो
ए लु यो यस्तो यता।
अर्को लगाउनु।
यसो चाहिँ हो, यस्तै यस्तै अलिक चाहिँ मिलेको जस्तो, तर पनि अर्को खोली हेर त, यहाँ अर्को पनि छ नि।
तर यस्तै रहेछ हौ।
ए यो छ नि, ए यो मिलेको चाहिँ यता लगाइदिउँ न। कुन चाहिँ ए यता चाहिँ मिलेको छ, उँभो चाहिँ।
यो यस्तो रहेछ।
अहिले आउँछु नि, ल ल उता जा। यतिमा है, यतिमा है ठोक्नु।
हजुर, त्यहाँ कति भयो? कति भयो? ठिकै ए यो चाहिँ रहेछ
यता ठिकै छ, अलिक उँधोसम्म कि कता के पो थियो हौ, म त बिर्सेँ त हौ।
यस्तै थियो।
हो कि होइन? मुनि पनि भेट्नु पऱ्यो नि त होइन? मुनि हेर त।
अँ, बाकलमा ठ्याक्कै छ।
ए ल ल ल, यही हो। कति पनि पुग्दैन कि यो। जाउँ त, होइन जाउँ न, जाउँ न, जाउँ न।
यो पो लामो
जति पुग्छ पुग्छ, यता अलिक राम्रो रहेछ नि काठ, अझै माथि लैजाऊ ल, हुन्छ।
यति
ल
कि अलिक माथि
एकछिन ल, होइन माथि त म अहिले मिलाइहाल्छु कि, मुनि ठिकै छ नि, अझै माथि लैजाउँ ल। हो त्यसरी, माथि त म अहिले मिलाइहाल्छु कि, अझै तान त।
उँधो कि यता?
होइन तिमी तान न, तिमी तान न, तिनीको बनाउन अझै माथिको यो चाहिँ माथिल्लो रुख चाहिँ तान त। हो त्यसरी म यहाँ ठोक्छु ल, अलिकति छोडा त, अलिक छोडा न। ल भयो, एकछिन बर्खाको जोहो गर्न साह्रो पऱ्यो है हामीलाई चाहिँ। यो त ठुलो रहेछ नि काठी, अर्को सानो हानिदिन्छु ल, सानो काठी पो चाहिने रहेछ। ठुलो काठी त नआउने रहेछ नि। भयो त, अब यो दामी भयो। यसो नि उताको चाहिँ नि परसम्म पुग्छ, पल्लो हुन्छ। पुगेन ल, पुग्छ होला त हो।
पुगेन। हजुर, छेउमा भएकै हुन्छ नि, ठोक्नु मात्रै।
के भएर यो मिलेन हौ, छोडिदियो त यता। के भयो कस्तो? यहाँ हेर्नुहोस् है, चराहरू कति आएको छ यहाँ। ऊ बाज्दैछ औ चरा, सुन न, चरा बाजेको र त हामीले चाहिँ यहाँ लगाइसक्यौँ यसरी। यो चाहिँ लाउनुको कारण चाहिँ आमा यहाँ चरा ऊ माथि आउँदैछ, देख्नुभयो त्यहाँ, यसले गुँड खोज्दैछ कि क्या हो। हामीले लगाइसक्यौँ यो चाहिँ। अब हामी चाहिँ कोदालो बोकेर जान्छौँ, यो दुईवटा फुल रोप्छौँ, त्यस पछाडि आजको भिडियोलाई समाप्त गरिदिन्छौँ। ल तिमीले लगाएको ए होइन रहेछ, म त तिमीले लगाएको पो खाइसकेछ भने नि। हेर्नुहोस् यति यति चाहिँ गर्नैपर्छ क्या। तर कस्तो छ भने समस्या चाहिँ यो प्लास्टिक चाहिँ मक्किएको रहेछ है। यो चाहिँ ए औ थम्पिन काटी चाहिँ 5-6 वटा छानेर ल्याऊ ल, यहाँ लाउने बिर्सेछु क्या मैले। थम्पिन काटी चाहिने भयो, यसरी लाउनुपर्छ यो चाहिँ। यसले गर्दाखेरि चाहिँ छड्के पानीहरूले यो जुन धुप्पीको काठ छ त्यसलाई मक्काउँदैन, अनि त्यसको जुन सो हुन्छ नि जुन काठको, त्यसलाई चाहिँ त्यसले बिगार्न दिँदैन क्या। अनि त्यही भएर ल अब हामी घाँस पनि काट्नु छ क्या, अरूभन्दा पनि पानी आइगएको छ, पानी आइगएको छ। तर यहाँ एकदम चराहरू बाँच्दैछ किन हो, अचम्म लाग्यो क्या मलाई, छक्क परेँ म त। यो चराहरू पनि बाँच्दो रहेछ अरे यसरी। यसको टोपी कहाँ पुग्यो, पानी पो थिएछ त्यसमा। ल यो दिपालीभित्र थम्पिन खोज्दै होला। हाम्रो आँगन चाहिँ यस्तो भएको छ है, सिमेन्टेड चाहिँ कति सफा पो देखियो। अब यो दुइटा रोप्नु छ क्या मैले, अरू केही छैन काम। यो दुइटा रोप्नु छ, त्यस पछाडि चाहिँ काम समाप्त हुन्छ हाम्रो। झन्डै चारै पनि त बजिसकेछ। पल्लो साइड यता त छैन नि, कि कता रोपिदिउँ त भन त?
त्यस्तै होला हौ।
अँ हुन्छ, यता यता आउँदैन होला, यता त यतै हो रोप्नुपर्ने त। ल यो चाहिँ हामी उतापट्टि रोपिदिन्छौँ, गमला खाली गर्नलाई। यो चाहिँ यही साइड रोपिदिउँ होला, यहीँ छेउ साइडमै।
यहाँ
यता त सुक्खा साह्रो सुक्खामा त हुँदैन, यसलाई अलिक चिसो चिसो चाहिन्छ।
हुँदैन नि।
कता भन त?
के के रहेछ रहेछ कता। हामी चाहिँ फुलको लागि खन्दैछौँ।
पट राख्ने ठाउँ नभएर चाहिँ हामीले यहाँ भुइँमा सारिदिन आँटेको यो फुललाई चाहिँ।
कति छ है ढुङ्गा यहाँ?
त्यही त, त्यो पहिला घरको माटो फालेको नि, त्यो भएर ढुङ्गा भएको होला।
ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। आयो है,
यसलाई चाहिँ हामीले भुइँमा रोप्ने भन्ने, भुइँमा गाड्ने भनेपछि यहाँ मदन सर चाहिँ एकदम खन्नु आउँछ।
आँट्छ होला यतिमा।
गहिरो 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 खाल्डा बनाउनु हुँदैछ।
यसको यो निकालिदिनुपर्छ नि त,
पट निकालेर चाहिँ यसलाई हामी चाहिँ पट निकालेर चाहिँ हामी भुइँमा लाउने।
पट पनि हो।
आम्मा कस्तो जरा जाँदो रहेछ नि, साह्रो पर्ने रहेछ निकाल्नु। फेरि बाहिर राखेकोले हिलो भयो होला नि त।
यसबाट
निस्क्यो
निस्क्यो कि निस्किने त,
निस्क्यो साथीहरू। त्यो चाहिँ काटिदिनु पाए पनि हुन्थ्यो होला।
र यसको त्यो यसरी निस्किन्छ नि, सबै छ माटो।
हाम्रो चाहिँ यस्तो छ, यस्तो
यति भए चाहियो नि यो त
पर्दो रहेछ यस्तो फुल त।
यो भुइँमै रोप्ने वास्तवमा, पटमा होइन रहेछ क्या, ठुलो हुने साह्रै। भयो त यति भयो
दामी।
लु है। गलेर हत्तु भयो। आमामा कस्तो चाहिँ गलियो भने आज त काम गर्दा गर्दा अरूभन्दा पनि यो सिमेन्ट घोटाइले हामीलाई माऱ्यो क्या आज। 3 घन्टाभन्दा बढी लाग्यो यो घोट्नलाई मात्रै, यति साह्रो पऱ्यो। सफा चाहिँ अब सफा भयो, तर धेरै धेरै गाह्रो भयो क्या। यस्तै यहाँतिर मैला पनि गएछ यता टेकेर। ल अब यो चाहिँ हामी यतातिर के अरे प्लास्टिकहरू लगाएको दृश्यहरू देखायौँ, अनि यहाँनिर अलिअलि घोटेको दृश्यहरू देखायौँ होइन। फुल अलिक सामान्य रोप्यो। यसरी नै आजको दिन व्यतीत गऱ्यौँ। आधा दिन आज पानी आएर केही गर्न पाइएन। अब चाहिँ रात साँझ पनि पऱ्यो, 4 बजे घाँस काटेर स्नान गर्ने हो अनि एकछिन रेस्ट गर्ने हो। यति नै भन्न चाहन्छु। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्दै आजको हाम्रो दैनिकीबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, फुल जस्तै मुस्कुराउनु होला। Meet you next vlog. नमस्ते, बाई बाई।